नमस्कार and welcome, you're watching SN Music presents live show. Live show चाहिँ हामीले हरेक दिन तपाईँहरू माझ उपस्थित भइरहेको छौँ घरभित्रबाट, किनभने लकडाउनको बेला छ। हामी घरभित्रबाटै यहाँहरू माझ उपस्थित भइरहेको छौँ र हाम्रो गेस्टहरू पनि घरभित्रबाटै, आफ्नो घरभित्रबाटै हामीसँग उपस्थित भइरहनु भएको छ। लकडाउनको माहौल छ, नेपाल मात्र होइन, नेपालभन्दा बाहिर पनि लकडाउनको अवस्था छ र हामीले नेपालभित्रको र नेपालभन्दा बाहिरको गेस्टहरूलाई, सङ्गीतको प्रेमीहरूलाई होइन, स्रष्टाहरूलाई निम्त्याउने गर्छौँ र उहाँहरूसँग कुराकानी गर्ने गर्छौँ। र आज पनि त्यसै गरी एकजना स्रष्टा हामीसँग हुनुहुन्छ, नेपालभन्दा बाहिर हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ र कुनै समय नेपालमा उहाँले निकै राम्रो छवि बनाएर केही समय अगाडि अमेरिका जानुभएको थियो र उहाँको गीतहरू हामी बेला बेला सुन्ने पनि गर्छौँ र चाँडै पनि उहाँको गीतहरू हामी फेरि पनि सुन्नेछौँ। Let me welcome the guest of today's episode, Mr. Ramkrishna Pandey sir. Ramkrishna Pandey, नमस्कार।
नमस्कार, नमस्कार भाइ।
ओके सर, मैले सिधै कुराकानी, म एकदम ठिक छु, सिधै कुराकानीलाई अगाडि बढाउन चाहेँ किनभने हाम्रो व्यस्त समय पनि हाम्रो टाइमिङ चाहिँ रात र दिनको फरक छ। हामी दिन छौँ भने त्यहाँ रात हुन्छ। त्यस्तो समयमा पनि भनौँ न सबै निन्द्रालाई मारेर पनि यहाँ हामीसँग आउनु भएको छ, त्यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यहाँको बसाइ, अमेरिकाको बसाइ चाहिँ कस्तो भइरहेको छ?
मेरो बसाइ भाइ यहाँ मलाई यहाँ युएसमा 24 इयर्स भयो र डालस टेक्सासमा 20 इयर्स र म अहिले टेक्सासको डालस सहरमा बस्छु।
हजुर।
अहिले त्यही हो, अब नेपाल आउने जाने गर्छु, दुई दुई वर्षमा, एक एक वर्षमा गर्छु।
ओके, र अहिले लकडाउनको अवस्था छ, विश्वभरि लकडाउनको अवस्था छ होइन, त्यहाँ चाहिँ यहाँ बसेको स्टेटमा चाहिँ लकडाउन के छ, लकडाउन भइरहेछ कि होइन, अलिकति सेफ्टीहरू अपनाएर तपाईँहरू हिँडिराख्नु भएको छ कि कस्तो छ सिचुएसन त्यता?
अहिले भाइहरूलाई सबैलाई थाहा छ, नेपालको अब मान्छेहरू सबैलाई थाहा होला, अब सबभन्दा बढी नै युएसएमा छ होइन, र राइट now टेक्सासमा सबभन्दा बढी छ अहिले। लास्ट टाइम न्युयोर्क सिटीमा धेरै नराम्रो स्थिति थियो, तर अहिले त्यहाँ अब राम्रो भइसक्यो अलिअलि। टेक्सासमा छ र अब अहिले त अब टेक्सासमा धेरै छ, तर नेपालीहरूलाई कसैलाई पनि भएको छैन। र टेक्सासमा अब लकडाउन छ भने म लकडाउनमै छु होइन, म क्वारेन्टाइनमा बसिरहेको छु, काम म एयरपोर्टमा गर्छु, तर म गएको छैन, 2 महिना भइसक्यो। तर पनि यहाँ लकडाउन जस्तो त छैन वातावरण, नेपाल जस्तो छैन।
ओके, यहाँले भन्नुभयो होइन, यहाँ काममा जानु भएको छैन, तर कस्तो लकडाउन त्यहाँको स्थिति यहाँको भनाइअनुसार बुझ्ने हो भने लकडाउन चाहिँ आफूले मानेर घरभित्रै बस्नु नै लकडाउन हो, त्यस्तो कुनै नियम चाहिँ छैन।
यहाँ नेपाल जस्तो इन्डिया जस्तो छैन। अब इन्डियाको हामी हेर्छौँ न्युज होइन, त्यहाँ पुलिसले अब अलिकति सख्ती गर्ने, अब मेरो उसमा त अब ठिक छ, किनकि जनतालाई अलिकति डिसिप्लिन हुनु पर्यो। लकडाउनको मतलब लकडाउन, घरको भित्र होइन। तर यहाँ युएस गभर्मेन्टले फुल्ली लकडाउन गरेको छैन, बिजनेस एज it is छ, बिजनेस खोलेको छ होइन, स्कुल कलेज र जुन अब रेस्टुरेन्टको भित्र जो बस्ने चिज र अफिसहरू बन्द छ अहिलेसम्म।
ओके, मलाई प्रश्न सोध्नु मन लागेको सरलाई, यहाँ अब नेपालभन्दा बाहिर अमेरिका बस्नुहुन्छ होइन, त्यही पनि साङ्गीतिक यात्रालाई छोड्नु भएको छैन, कन्टिन्यू गरिराख्नु भएको छ, दुई दुई वर्षको अन्तरालमा नेपाल पनि आइराख्नु भएको छ। जस्तै यो जुन सिङ्गिङको एउटा प्यासन छ, यो चाहिँ नेपालभित्रै हुँदा थियो कि नेपालभन्दा बाहिर गइसकेपछि चाहिँ त्यो पहिलाको प्यासनलाई फेरि यहाँले कन्टिन्यू गर्नुभएको?
एक्चुअलीमा मेरो अरू कलाकार भाइ बहिनीहरूभन्दा भेरी डिफ्रेन्ट। म इन्डियामा हुर्केको, दिल्लीमा होइन, त्यसपछि दिल्लीबाट मुभ भएको हामी नेपाल काठमाडौँ। तर काठमाडौँ पनि अब म गजल गाउँथेँ। यो टाइम मेरो ख्यालमा 1990देखि 1995सम्म म गजलहरू गाउँथेँ रेस्टुरेन्टहरूमा, जस्तो ताजमा गाएँ, त्यसपछि सोल्टी ओब्रायमा गाएँ, नुरमेलमा गाएँ। म हिन्दी गीत बढी गाउने र नेपालीहरू पनि गाउने। म्युजिक नेपाल जब पुरानो म्युजिक नेपालमा कुनै पनि स्टुडियो थिएन पहिला, रेकर्डिङ स्टुडियो त्यो रत्न रेकर्डिङ बाहेक र म्युजिक नेपाल, पुरानो म्युजिक नेपाल, त्यसमा मैले फर्स्ट सङ नेपाली अँधेरी रातमा मैले रेकर्डिङ गरेको 2045 सालमा।
र त्यो गीत धेरै हिट भयो। त्यो बेलामा नेपाल टिभी मात्रै थियो, अरू कुनै पनि टिभी र कुनै पनि एफएमहरू कुनै पनि केही थिएन। त्यो बेलामा अँधेरी रातमा बहकिन्छ यो मन गीत एकदम हिट भएको थियो त्यो बेलामा।
ओके, र त्यो गीत एकचोटि मैले त भनौँ न, मैले र हाम्रो दर्शकहरूले पनि सुन्न अवश्य रुचाउनुहुन्छ, किनभने हामी इन्टरभ्यूमा आइसकेको छौँ र यस्तो स्रष्टासँग छौँ जसको साङ्गीतिक यात्रा चाहिँ इभन म जन्मिनुभन्दा अगाडिदेखि सुरु भइसकेको थियो होइन। सो that मलाई चाहिँ त्यो एक्साइटमेन्ट अभियसली हुन्छ होइन।
हो,
सो यो गीत चाहिँ एकचोटि सरको मुखबाट।
ल हस्, अलिकति गाइदिन्छु। यो गीत गीतकार हुनुहुन्छ राजेन्द्र किशोर छेत्रीजी र सङ्गीत पनि मेरै हो र सङ्गीत एरेन्ज गरेको हाम्रो स्वर्गीय मदन परियार। मदन परियारजीको नाम सुन्नुभएछ भाइले?
त्यो सुनेको छु,
सपना परियारको सपना श्रीको बुवा।
चिन्छु, नाम सुनेको छु।
म्युजिक मेरै हो, म अलिकति गाइदिन्छु।
Sure,
अँधेरी रातमा बहकिन्छ यो मन, भुमरी आँधी झै आउँछ कुरा मन। अँधेरी रातमा बहकिन्छ यो मन, भुमरी आँधी झै आउँछ कुरा मन।
thank you so much. मैले यो गीतको लागि पनि धन्यवाद भन्छु र गीतभन्दा पनि अर्को कुराको लागि म के को लागि धन्यवाद भन्छु भने आजभोलि केही नयाँ कलाकारहरू म कहिले काहीँ देख्छु, कलाकारहरू आजभोलिका कलाकारहरूले गीत गाउनुभन्दा अगाडि सबैजना भन्दिनँ, केही कलाकारहरू चाहिँ आफ्नो हुन्छ नि यो गीतको सर्जकहरूलाई, जस्तै को गीतकार हुन्छ, सङ्गीतकार हुन्छ, उहाँहरूको नाम लिन बिर्सिनुहुन्छ होइन। अनि यो कुरामा चाहिँ म जहिले पनि भन्ने गर्छु, म जहिले पनि प्रश्न उठाउने गर्छु, नाम लिनुपर्छ है यो कुरा भन्ने गर्छु। र यहाँले यो ठ्याक्कै यो बोल्नुभयो, मलाई एकदमै हुन्छ नि त्यो मनभित्रको कुरा निक्ल्यो क्या।
हो, होइन, एक्चुअली भाइ के भन्छ, मैले कसैको क्रिटिसाइज गरेको छैन होइन। यसैमै थाहा हुन्छ प्रोफेसनल को छ, अनप्रोफेसनल को छ होइन। अब हामी जस्तो गायकहरूले अब अहिले मेरो फर्स्ट इन्टरभ्यू होइन, मेरो अब 400-500 इन्टरभ्यू गरिसकेँ मैले होइन। इन्डिया, युएस, अब युएसमा मैले 10-12वटा स्टेटमा प्रोग्राम गरिसकेँ मैले। त्यसपछि इन्डियामा गरिसकेँ होइन, नेपालमा पनि गर्थेँ अलिअलि। र अब त्यो के हुन्छ यो आजकलको त्यो मैले अब क्रिटिसाइज जस्तो गर्नुहुन्छ होइन। अब भाइहरू बहिनीहरू आउनुहुन्छ, उहाँको अब मलाई थाहा छ सङ्गीतमा कति ज्ञान हुन्छ होइन। अब त्यो गुरुलाई अब 1-2 महिना सिकेर एउटा गीत गरेर तिनीहरूले आफैलाई म एकदम गायक हो भनेपछि त इन्ट्रोड्युस गराउँछ, त्यो ठिक छ। तर पनि गायक कहिले पनि पूर्ण हुँदैन, त्यो अपूर्ण हुन्छौँ हामीहरू, अपूर्ण। जस्तो पढाइमा पिएचडी गर्यो, डक्टरेट भयो होइन, इन्जिनियरिङ गर्यो, इन्जिनियर भयो, तर हाम्रो सिङ्गिङमा हामी कहिले पनि पूर्ण हुँदैन। लताजीको नाम सुन्नुभयो होला तपाईँले, इन्डियाको होइन। उहाँलाई सोद्धाखेरि जहिले पनि भन्नुहुन्छ, के भन्नुहुन्छ, म सिक्दैछु भन्नुहुन्छ। हामी कहिले पनि पूर्ण हुँदैन सर, हामी जुन सिङ्गरहरू कहिले पनि पूर्ण हुँदैन, अपूर्ण हुन्छ हामी।
र जस्तै यहाँको अमेरिकाको बसाइ पनि धेरै लामो भइसकेको छ होइन, नेपाल आएर यहाँले नेपाली सङ्गीत क्षेत्रमा पनि योगदान गरिराख्नु भएको छ। यहाँको टोटल गीत सम्झिने हो भने, नेपाली गीतहरूलाई नेपालमा आएर रेकर्ड गरेको टोटल गीत सम्झिने हो भने एक्ज्याक्ट थाहा नभए पनि कतिवटा होला सम्झिँदाखेरि?
मेरो आफ्नो ओन सङ, मेरो अब नेपाली 5वटा निकालिसकेँ मैले होइन।
हजुर
ओके, टी सिरिजमा त्यो एल्बम निकालेको त अब अहिले धेरैले गरिसक्यो होला होइन। मेरो त्यो बेलामा नन फिल्मी मेरो फर्स्ट एल्बम नेपाली टी सिरिजबाट निस्केको।
हजुर हजुर
त्योभन्दा अगाडि कुनै पनि नेपाली सिङ्गरहरूले निकाल्नु भएको थिएन होइन। म पछि कुमार कान्छा दाईको भएको थियो, त्यो पनि मुभीको गीत थियो त्यो, अनुराधा पौडवालसित नेपाली गीत। फर्स्ट मेरो एल्बम त्यो त्रिवेणी निकालेको। यो मैले नेपाली गीतको इतिहासमै छ त्यो टी सिरिजमा सबभन्दा फर्स्ट एल्बम मेरै हो त्रिवेणी।
हजुर।
त्यो गीत।
ओके, र हजुर जस्तै मलाई सोध्नु मन लागेको, यहाँको यात्रा यति पुरानो, यति लामो छ होइन, यहाँले धेरै जनासँग काम गरिसक्नु भएको छ।
हजुर हजुर
र अमेरिकामा हुँदा पनि यहाँले यो कुरालाई छोड्नु भएको छैन, यसलाई कन्टिन्यू गरिराख्नु भएको छ। र पास्टको कुरा हामीले गऱ्यौँ, अब फ्युचरमा चाहिँ यहाँको योजना कस्तो छ? अरू एल्बमहरू ल्याउने या के छ यहाँको योजना फ्युचरमा?
अब अलिकति पास्टको पनि कुरा गरौँ, मेरो पास्टको अलिकति। मैले बच्चादेखि नै स्टार्ट गरेको होइन। अब त्यो प्रोफेसनल तरिकाले त मेरो अब 16 वर्षदेखि सुरुवात भयो हिन्दी गीतमा, अर्केस्ट्रामा गाउन जान्थेँ म।
हजुर।
र स्कुल टाइममा पनि स्टार्ट भइसकेको थिएँ होइन, हिन्दी गीतहरू, रफीको गीत गाउने म, रफीको गीत गाउने म रफीकै सिङ्गर थिएँ पहिला।
ओके।
त्यसपछि गर्दा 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 म नेपाल आएँ। नेपालमा आएपछि अब म मुम्बई पनि गएको थिएँ, मुम्बई पनि गएँ स्ट्रगल गर्दा।
हजुर।
तर अब आमा बाबुको एक्लो छोरा म सकेन। 6 महिना बसेँ, उदित दाईसित भेटेँ, त्यसपछि मुरलीधर चिन्नुहुन्छ, मुरलीधर, उहाँसित भेटेँ। मुरलीधरजी क्लासिकल सिङ्गर र भिलेन पनि नेपाली फिल्ममा खेल्नुहुन्छ होइन। र तुलसी घिम्रे, रञ्जित गजमेर दाईहरू सबैसित भेटेको थिएँ म त्यहाँ।
हजुर।
र फेरि नेपालमा आएँ। नेपालमा आएपछि त्यो एल्बम निकालेँ मैले, 5वटा एल्बम निकालिसकेँ मैले। त्यो त्रिवेणी, सगुन म्युजिक नेपालबाट, त्यसपछि अटो म्युजिकबाट तिमीलाई फर you, त्यसपछि सङ्गी एसियन म्युजिकबाट, र समय पनि नेपाली अहिले लास्ट 3 इयर्स दिएको 2017मा मैले निकालेको समय, र एउटा हिन्दी एल्बम एसियन म्युजिकले निकालेको डेस्टिनेसन।
हजुर। हजुर। हजुर।
र मेरो आगामी अब एउटा एकदम मलाई गाउने त धेरै 5-6 वर्ष अगाडि नै गाउने मन थियो।
हजुर।
त्यो सन्देशमूलक गीत हो र गीतका छुन सकौँ आकाशलाई एकदम हिट गीत भएको थियो त्यो एसियन म्युजिकबाट आएको सङ्गीत एल्बम।
हजुर। हजुर।
र त्यो सङ्गीतकार हुनुहुन्थ्यो सचिन सिंहजी र गीतकार प्रकाश घिमिरेजी। प्रकाश घिमिरेजीको गीत अब म फेरि अर्को एल्बममा गाउँदैछु, एसियन म्युजिकबाटै म निकाल्छु र त्यसको सङ्गीत मैले नै दिएको र मै सिङ्गर हो।
हजुर। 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 ओके।
सन्देशमूलक गीत हो। र त्यो अर्को एउटा हिन्दी गीत अर्को म गर्दैछु। यो कोभिड-19ले गर्दा काम रोक्यो मेरो होइन।
ओके, भनेपछि यहाँको अब फ्युचर गीत, फ्युचरको प्लान पनि अब एसियन म्युजिकसँग फेरि अर्को एउटा एल्बम निकाल्दै हुनुहुन्छ।
र त्यो अब भइसक्यो मेरो फ्युचरको, मेरो दुईवटा गीत रेडी छ, दुईवटा गीत रेडी छ।
हजुर। हजुर हजुर।
अब त्यो फ्लोरमा जानु छ त्यो स्टुडियोमा। दुईवटा, एउटा सन्देशमूलक गीत, एउटा लभ स्टोरी म्युजिक टाइपको छ।
हजुर।
दुईवटाको म्युजिक भिडियोमा हजुर हजुर
एकचोटि हजुर, म्युजिक भिडियोमा भन्दै हुनुहुन्थ्यो, भन्नु न सर।
म्युजिक भिडियोमा आएरै गर्छु। अब किनकि अब आजकल त के हुन्छ त्यो इन्डियामा पनि त्यो एउटा गीतको एल्बम निकाल्छ, एउटा गीत बनाउँछ, त्यसपछि म्युजिक भिडियो बनाउँछ, त्यसपछि एउटै एल्बमको हुन्छ आजकल। त्यो 7-8वटा गीत हुँदैन आजकल। अब हाम्रो जमाना पहिला पहिला 8-10वटा गीत गाउनु पर्थ्यो हामीले होइन। र यसले एल्बम सिडी बिक्दैन, त्यसले गर्दा अब एउटा गीत राम्रोसित गर्ने र म्युजिक भिडियो बनाउने।
ओके, र जस्तै यो जुन आगामी गीत छ, आगामी आउने रिलिज गर्न आँट्नुभएको गीत, त्यसको लभ सङ भन्नुभयो यहाँले होइन, त्यो दुईवटा गीतबाट कुनै गीत अलिकति हामी सुन्न सक्छौँ यहाँको मुखबाट?
भन त्यो लभ सङ त अब मैले राम्रोसित गरेको छैन, तर त्यो तपाईँको त्यो सन्देशमूलक गीत छ है। ओके, यो आधुनिक गीत अब सुगम के भन्छ, सुगम सङ्गीत हो। र यो एक्चुअली मैले यो डिफ्रेन्ट टाइपको बनाएको छु, पहिले मेरै कम्पोजिसनमा छ। र यसमा मेरो एक्चुअली मेरो छोरा पनि सिङ्गर हो, नेपालमै छ, काठमाडौँमा, आशुतोष पाण्डे, मनु पाण्डे।
हजुर।
र उसले र मेरो दुईजना मेरो भान्जा पनि सिङ्गर हो, आर्टिस्ट हो, पप सिङ्गर हो त्यो, ईशान खड्का।
हजुर।
र त्यो हामी तिनजना मिलेर गर्दैछौँ यो। र यो एक्चुअलीमा के छ, यो राष्ट्रगीत अब सन्देशमूलक गीत होइन, यसमा तिनवटा जेनेरेसनको लागि मैले गरेको छु।
हजुर।
एउटा जेनेरेसन हाम्रो अब जुन एज हुन्छ, त्यसपछि मिडल एज, त्यसपछि यङ, भेरी यङ।
हजुर।
तर फिलिङ्स चाहिँ हाम्रो एउटै हुन्छ होइन, आफ्नो देशको लागि त हाम्रो एउटै फिलिङ्स हो न। त्यसले गर्दा गीत एउटै छ, तर जेनेरेसन को त्यो टाइपको मैले यो काम गरेको छु। सिङ्गरहरू हामी तिनजना छौँ।
र यो म तपाईँले अलिकति गाएर सुनाइदिन्छु। म हुँ नेपाली, मेरो देश नेपाल, म हुँ नेपाली, मेरो देश नेपाल, के चिन्ह हो काख मेरो सगरमाथा शिरा, संसारैमा इतिहास गोर्खाली वीर, ए गोर्खाली वीर। म हुँ नेपाली, मेरो देश नेपाल, के चिन्ह हो काख मेरो सगरमाथा शिरा, संसारैमा इतिहास गोर्खाली वीर, ए गोर्खाली वीर। यस्तै टाइपको गीत हो। अब
Thank you. सन्देशमूलक गीत हो होइन, यसले पक्कै पनि एउटा राष्ट्रको भाव बोक्ने
एकदम जोसिलो गीत हो र म्युजिकको साथमा तपाईँ सुन्नुहुन्छ भनेपछि तपाईँलाई पनि जोस आउँछ एकदम। जब यो सबै सिचुएसन राम्रो हुन्छ, म नेपालमा आउँदैछु सेप्टेम्बरमा, र म आउँदै साथ यो एसियन म्युजिकबाट निकाल्ने हो दुईवटा गीतको, दुईवटा डिफ्रेन्ट एल्बम हुन्छ।
हजुर
यो तपाईँको यो एल्बमको नाम हुन्छ म हुँ नेपाली मेरो देश नेपाल, होइन?
हजुर।
एउटा गीतको यो भयो। अर्को गीतको अब आएर म अब ईश्वरजीसित म गर्छु, होइन? र दुईवटा गीतको मेरो एकदम पक्का भइसक्यो, सब कम्प्लिट भइसक्यो मेरो प्रोजेक्ट।
ओके, र कस्तो कस्तो लाग्छ कहिलेकाहीँ नेपाल सम्झेर, अमेरिकाबाट होइन नेपाल सम्झेर, नेपालमा मेरो जब म सिङ्गर भएर होटलहरूमा रेस्टुरेन्टहरूमा गएर गीत गाउँथेँ, त्यो बेलाको समय जब सम्झिनुहुन्छ र अहिलेको समय सम्झिँदा कस्तो लाग्छ?
Very different. जुन नेपालमा म अब यङ थिएँ, होइन, त्यो बेला जुन मेरो अब प्रोग्रामहरू गर्थेँ, म्युजिसियनहरूसित लाइभ प्रोग्राम गर्थेँ। अब अहिले त के छ, अब लाइभ प्रोग्राम हुँदैन, कराओकेमा गाउनुपर्छ, होइन? र म इन्डियनहरूको बिचमा म धेरै बढी प्रोग्राम मिल्छ त्यहाँ गाउँछु, होइन? र नेपालीहरू अहिले बढी भइसक्यो। म ड्यालसमा आउँदाखेरि पहिला 2000मा आउँदाखेरि 300 भन्दा बढी थिएन, अहिले टेक्सासभरिमै तपाईँको 45,000 भइसक्यो, 40-45 हजार भइसक्यो नेपालीहरू। र त्यसले गर्दा अब एक्चुअलीमा अब त्यो कलाकारहरूको गुनासो धेरै हुन्छ, होइन? हामी कलाकारहरूको धेरै गुनासो छ नेपालमा, इन्डियामा हुँदैन। नेपालमा हामी सिङ्गरहरूको हाम्रो मेरो अब भाइ बहिनीहरू सिङ्गरहरू, म भएँ, मभन्दा सिनियरहरूको जहिले पनि अब अलिकति गुनासो भइरहन्छ। अब त्यो त चलिरहन्छ, के गर्ने। अब हाम्रो नेपालमा जति पनि कलाकारलाई हाम्रो छ भने अब राम्रो हुन्थ्यो भने कोही पनि पलायन हुँदैन थियो, सबै नेपालमा हुन्थ्यो। अब यति राम्रो राम्रो सिङ्गरहरू सब युएसमा छ, म्याक्सिमम् सिङ्गरहरू छ, होइन? अब आफ्नो पर्सनल मामला हो। अब तर पनि म मेरो तर्फबाट के छ कि अब मलाई त जहिले पनि नेपालको माया छ, सधैँ नेपालको सङ्गीत, नेपाली सङ्गीतलाई म अगाडि बढाउँदै जाउँ, म भगवान्सित प्रार्थना गर्छु। र म सधैँ डजन्ट म्याटर कि म कति फेमस हो, होइन, मेरो गीत कति चल्यो, डजन्ट, I don't care. मेरो काम हो म्युजिक, नेपाली म्युजिक सधैँको लागि म जबसम्म गाउन सक्छु, जबसम्म जिउँदछु र म नेपाली सङ्गीतमै बाँचिरहन्छु। म कहिले पनि रोक्दैन यसमा।
आफ्नो व्यस्त समयमा पनि हामीलाई यति धेरै समय दिनुभयो हुन्छ नि, अब नेपालभन्दा बाहिर हुन्छ त्यही पनि आफ्नो नेपाली साङ्गीतिक क्षेत्रलाई माया गरिदिइराख्नु भएको छ र यसरी नै माया गर्नुहुन्छ भन्ने हामी पूर्ण अपेक्षा राखेको छौँ। र अन्त्यमा जहाँ जाँदै आफूलाई हेरेर बस्नुहुने दर्शकलाई, आफ्नो शुभचिन्तकलाई, आफ्नो फ्यानहरूलाई के मेसेज दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
अब मेन कुरा त के छ, म आफ्नो दर्शकलाई, श्रोताहरूलाई, होइन, मेरो अब फ्यानहरूलाई म के भन्न चाहन्छु कि अब जुन पनि गायक हो, म राम पाण्डे, रामकिशन पाण्डे या अरू सिङ्गरहरू, होइन, अब देश विदेशमा बसिरहेको छ अहिले, एउटा गीत बनाउन लागि हामीलाई धेरै मेहनत गर्नुपर्छ, होइन? गीत कलेक्सन गर्नु पर्यो, एउटा गायकको कुरा गर्दैछु म, सङ्गीत बनाउनु पर्यो, इन्स्ट्रुमेन्ट यताउता धेरै मेहनत लाग्छ। अब दर्शक श्रोताहरूलाई म के भन्न चाहन्छु, हजुरहरू हुनुहुन्छ भने हामी गायकहरू हो, कलाकारहरू, अब हजुरहरू छैन भने हामी के को लागि गाउने, होइन? त्यसले गर्दा अब हजुरहरूले राम्रो सुनिदिनु पर्यो, राम्रो म्युजिक, राम्रो म्युजिकको एकदम रिस्पोन्स राम्रो दिइदिनु पर्यो होइन, सुनिदिनु पर्यो राम्रो सङ्गीत, नेपाली सङ्गीत सुनिदिनु पर्यो र हरेक गायक गायिकाहरूलाई अब राम्रो तरिकाले हेरिदिनु पर्यो, सुनिदिनु पर्यो। यही मेरो एकदम रिक्वेस्ट छ हजुर होइन। र म यो भन्न चाहन्न कि हिन्दी गीत नसुन्नुहोस्, इङ्ग्लिस गीत सबै सुन्नुहोस्, तर हाम्रो नेपाली कलाकारलाई माया गरिदिनुहोस् र मलाई पनि माया गरिदिनुहोस्। र मेरो अब यो आगामी धेरै छिटो मेरो अब यो जुन गीत मैले तपाईँलाई सुनाएको छु, दुईवटा गीतको म्युजिक एल्बम र दुईवटा गीतको म्युजिक भिडियो बनाउँछु एसियन म्युजिकको तर्फबाट। म एकदम जुन मेरो सपोर्टिङ मेरो साथीहरू उहाँले धेरै माया गर्नुभएछ, उहाँ धेरै काम गर्नु, राम्रो काम गर्नुभएछ मेरो लागि। र गीतकारहरूमा हाम्रो दाइ हुनुहुन्छ श्री मुकुन्द किशोर भट्टराईज्यू, अब उहाँलाई सबैले चिन्नुहुन्छ होला। मुकुन्द किशोर भट्टराईजीले मेरो हिन्दी गीत पाँचवटा हिन्दी गीतमा गर्नुभएछ। र प्रकाश घिमिरे भाइ, उहाँले दुईवटा नेपाली गीत लेख्नुभएछ मेरो एल्बमको लागि, एउटा छुन सकौँ आकाशलाई तपाईँहरूले सुन्नु भइसक्नुभयो होला। सङ्गीतकार सचिन सिंहजी, सङ्गीतकार राजु सिंह, मेरो अति प्रिय भाइ जुगल डङ्गोलजी, उहाँ सङ्गीतकार पनि हुन्छ, म्युजिक एरेन्जर पनि, मेरो 22वटा गीत उहाँले म्युजिक एरेन्ज गर्नुभएछ। र म्युजिक कम्पनीमा एसियन म्युजिकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लाइफको जुन मेरो हुन्छ आत्मीयता म्युजिक एसियन म्युजिकसित धेरै राम्रो छ मेरो। र आगामीहरू पनि एल्बमहरू त म्युजिक एसियन म्युजिकसित म गर्छु। र ईश्वर गुरुङज्यू धेरै धेरै धन्यवाद, मलाई सपोर्ट गर्नुभयो। र म यति टाढा बसेर पनि उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ। अदरवाइज म त गर्न सक्दैन, किनकि हामी त अब सात समुद्र पारी कसरी गर्ने, तर ईश्वरजीले मलाई धेरै इन्करेज गर्नुभएछ, धेरै धेरै धन्यवाद एसियन म्युजिक। र भाइलाई पनि धेरै धेरै धन्यवाद है, मलाई यहाँ निमन्त्रणा दिनुभयो। सङ्गीतमा म हमेसा तपाईँलाई एउटा विश्वास दिलाउन चाहन्छु, म राम किशन पाण्डेले कहिले पनि नेपाली सङ्गीतबाट टाढा जाएन, जहिले पनि तपाईँको माझमा आउँछु, म आउँदै गर्छु। Thank you, नमस्कार।
ओके, निकै राम्रो कुराकानी भयो राम सरसँग। भनौँ न नेपालभित्रको र नेपालभन्दा बाहिरको साङ्गीतिक यात्राको बारेमा कुराकानी भयो। आशा छ हामीले हाम्रो यो प्रोग्रामलाई यहाँले मन पराइदिइराख्नु भएको छ र यसरी नै माया गरिदिनु राख्नुहुन्छ। यति भन्दै म लगायत हाम्रो सम्पूर्ण एसियन म्युजिकको टिमलाई बिदा दिनुहोला। नमस्ते, जय नेपाल।